सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज फेरि म श्रम संस्कृति पार्कमा छु। यहाँ देखिरहनु भएको छ श्रम संस्कृति स्तम्भ यहाँ बनिँदैछ। यो तामा को काम अथवा यहाँनिर ठ्याक्कै यो तलको देखिरहनु भएको छ प्रविधि हैन, संस्कृति र प्रकृति, यो तिनटा पिलरमा ठ्याक्कै लेखिएको छ। काम हुँदैछ। हाम्रो रोजनज्यू पनि आउनु भएको छ, हाम्रो भाइहरूसँग मिलेर यहाँनिर काम गरिरहनु भएको छ। यस्तो छ अवस्था यहाँनिर ठ्याक्कै श्रम संस्कृति स्तम्भ यो ठ्याक्कै ए टु जेड यहाँनिर बनिँदैछ। प्रकृति, संस्कृति, प्रविधि, श्रम संस्कृति स्तम्भ यसरी लेखिएको हुन्छ र यहाँ काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। ल,
यसले 4 इन्ची चाहिँ माथि ढलान नगर्नु है, ग्लोभ्ससँगै गर्नुपर्छ। ल यसरी गर्ने ट्याक्क तरिकाले।
हर्कबाद भनेर लेखिएको रहेछ यहाँनिर चाहिँ। अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, के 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 छ हौ, मैले त पढ्नु जानिनँ। नाति विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख, सुखी, यस्तो छ। यहाँ सपोर्ट लगाइरहनु भएको छ।
नेपाली भाषाले कति सुहाएको तपाईँलाई, चिटिक्क
सुहायो चिटिक्कै चिटिक्कै सुहायो।
प्योर नेपाली देख्छ अब।
अनि नेपालीको छोरा लिम्बू नै ठिक छ त।
त्यो पनि खतरा लिम्बू थियो। खतरा लिम्बू,
यो हो नि त तरिका। हजुर,
के भयो
खतरा राई हो यता फेरि
प्योर नि, बाउ पनि र आमा पनि रहेछ नि कुलुङ्गे, प्योर मिस्कट होइन।
प्योर नै कुलुङ्गे प्योर।
उता हेरेर के भयो, कता
यता आइदियो होला।
हो।
त्यसो नगर नि। ल
ल अब ढलान गर्ने है त, दामी तरिकाले गरिदिनु, आज कसैले दुःख नदिनु है।
दामी चिटिक्क पारेर। ल अनि जे होस् अलिक ढिलो ढिलो भयो हो कि क्या हो रोजन सर यो?
ढिलै भयो यो तामा पित्तलको चाहिँ ढिलै हुने हो, त्योभन्दा समयभन्दा अगाडि गरौँला भन्ने एस्टिमेट गरेको, गर्दा गर्दै कोहीलाई के भन्छ कोहीलाई के छ, त्यसले गर्दा अलिक ढिलो भयो।
यो चाहिँ यताबाट लगाइदिनु न।
अब भनेपछि लगभग के के छ अवस्था?
अब तयार भइसक्यो। अब यो चाहिँ अलिकति अस्ति ठुलो भएर त्यसलाई फेरि कटिङ गरेर सानो बनाउनु पऱ्यो कि, डबल काम भयो यहाँ, त्यो भएको हो।
ए ए ए ए ए त्यो भयो हो।
यो अस्ति ठडाएको थियो नि त, यो अलिकति ठुलो भइदिएछ कि।
भनेपछि माथिको मेन हाम्रो यो पृथ्वी के के छ होइन, त्यो पनि बनिसक्यो।
हजुर, त्यो बनिसक्यो। त्यो चाहिँ काठमाडौँमै ढलान गरेको हो कि।
ए काठमाडौँदेखि आउनु पर्यो, यो चाहिँ तपाईँले गर्नुभयो
त्यो आउँदैछ। यो चाहिँ यहीँ स्टुडियोमा यो चाहिँ गरियो। अर्को चाहिँ त्यो ठुलो भट्टीमै गर्नुपर्ने भएर चाहिँ वाक्स कास्टिङ भन्छ कि, मैन लाएर पुरै मैन जलाउनु पर्छ कि, मैन जलाउँदा त पुरै धुवा आउँछ नि त वरिपरि, त्यसले गर्दा काठमाडौँमै बनाएको, त्यो अलिक ढिलो हो।
उतै? ए भनेपछि यस्तो पूर्वमा छैन।
यो वाक्स के अरे कास्टिङ त यसलाई ठुलो स्पेस चाहिन्छ कि काम गर्नलाई, त्यसले गर्दाखेरि वरिपरि हुँदैन कि यहाँनिर, त्यो समस्या भएर
ओहो, धुलो धुवा हुँदैन। काठमाडौँ उपत्यका जस्तो उपत्यका ठुलो होइन, धुवाले कसैलाई असर नगर्ने।
गर्दैन। त्यता चाहिँ अब तपाईँको त्यो ऊभित्र औद्योगिक क्षेत्र, ललितपुर औद्योगिक क्षेत्रभित्र प्रायः म त्यहाँ काम गर्छु कि, मूर्तिको ढलान चाहिँ त्यहाँ पठाउने हो, यहाँ बनाउने मोडल उहाँ गएर पठाएपछि उनीहरूले फेरि मैनमा काम गर्छ, अनि मैनमा ढलान गरेर पठाइदिन्छ।
ओहो
त्यस्तो
एहे भनेपछि सम्पूर्ण तयारी छ, लगभग चाँडै नै यहाँनिर हामी देख्न पाउँछौँ।
आउँछ, त्यस्तो छ। त्यसले गर्दा ढिलो भयो, मलाई नै अप्ठ्यारो लागिरह्यो, के गर्नु, छिटो गरौँला भनेको गर्दा गर्दै ढिलो भयो।
भन्दा भन्दै कहिलेकाहीँ यस्तै हुन्छ।
फेरि यो
त्यही पनि अब तपाईँको हातमा रहेन रहेछ, उतादेखि ल्याउनु पर्ने रहेछ होइन?
मेन समस्या सिधै भन्दा 3 महिनामा सक्ने मेरो योजना थियो कि, खासै 6 महिना अगाडि ब्रोन्जको काम कसैले दिनु सक्दैन।
ओहो ओहो
मैले काठमाडौँमा पठाउँदा 1 महिना त त्यो ट्रान्सपोर्टबाट पठाउनु पर्ने हुन्छ, ट्रान्सफरले चाहिँ अन्य सामान त्यो के बिलहरू पुगेन र समातिदिएर एक महिना राखिदियो कि हेडौडामा।
ए
अनि हाम्रो मात्रै दिने कुरा भएन, 25 लाख तिर्नु भएछ, पर्ने भएछ उसलाई फाइन।
फाइन।
हेर्नु त, लोभले लाभ, लाभले बिलाप। अनि त्यो फाइन तिरेर मात्रै सबै सामान, अब त्यो त ट्रली त ठुलो हुन्छ नि त, त्यता करोडौँको सामान बोकेर हिँड्छ।
सामान हुन्छ।
उनीहरूले अलिक छलकपट गरेछ मराहरूले, अनि फस्यो।
मोराहरूले 25 लाख रुपियाँमा परेपछि हाम्रो पनि काम ढिलो भए मात्रै हो।
त्यहीँ रोकियो। हाम्रो त त्यस्तो बिलमा केही फरक पर्दैन थियो होइन।
ए
त्यो चाहिँ कपडाहरू भ्याट नतिरेको बोकेछ कि, त्यसले गर्दा त्यहाँ समस्या भयो।
हजुर हजुर।
काठमाडौँ गएर जुन यो मैले यसलाई चाहिँ यसको काम गर्दै हो ढलानको काम भनेर पठाएँ, उसको काम गर्दा गर्दै उसको हाम्रो त आर्टिस्ट चन्द्रजीले गर्दैछ, चन्द्र मगर,
ए हजुर हजुर।
उसको सासु बितेछ र फेरि उहाँको फोनै लाग्दैन एक महिना
ए हजुर हजुर।
त्यहाँ ऊ भयो कि अहिले ढलान गरिसकेको छ,
ए
त्यो घोटघाट गर्ने काम गर्दैछ। फेरि यो ब्रोन्जको चाहिँ एक्चुली फाइबर जस्तो जुन फिनिसिङ आउँदैन कि त्यस्तो हुन्छ कि, त्यसलाई ढलान गर्दा कुनै ठाउँमा अलिकति उ भइदिन्छ। अब त्यो भित्र ढलान गर्दाखेरि कुनै ठाउँ समस्या हुन्छ, त्यसलाई घोटेर घोटेर मिलाउनु पर्ने हुन्छ, त्यस्तो हुन्छ कि। त्यसले गर्दा टाइम खाइदियो।
टाइम खाइदियो र अब सकभर चाँडै नै यहाँनिर आइ
आउँछ। अब यो हामीले 6-7 दिन चाहिँ यसलाई चलाउनु हुँदैन कि। अब त्यो हेभी छ, त्यो 100 केजीभन्दा बढी छ त्यो ग्लोभ्स, बोक्नु सकिँदैन हामीले।
ढलान गरेर अनि कसरी लाउने त अनि यहाँ चाहिँ अब फेरि ल्याउने त अब लगभग यहाँसम्म त ट्र्याक्टरले आउला, यहाँभित्र छिराउने समस्या।
यहाँ चाहिँ ल्याउँछ, एकदमै हेभी छ,
100 केजी भनेको त 1 क्विन्टल नि, त्यही पनि समाउने ठाउँ हुँदैन, गोलो हुन्छ
हेभी नै हो नि, त्यस्तो छ। मुनिपट्टिको ग्याप हुन्छ, त्यहाँ चाहिँ रोड दिएर यहाँ ख्याप्पै बस्छ क्या, त्यो मुनिको कटिङ हुन्छ, त्यो कटिङ चाहिँ यहाँ बसाउने, यो भित्र पस्छ कटिङभित्र, अनि त्यो ख्याप्प बस्ने हो।
हो। ए मुनिपट्टि यहाँ हो।
त्यसो गर्दाखेरि त्यसरी राख्ने, त्यसले गर्दा अलिकति ढिलो भयो।
ए
अब यो राख्यौँ, यताको काम हुँदै गर्छ। अब मारुलहरू आइसक्यो, अब माथिको काम टक्रकै राख्ने
टकटकै राख्ने मात्रै रहन्छ।
त्यस्तो छ।
ए ल
दाताहरूको नामहरू आइसकिहाल्यो,
हजुर हजुर।
अब सकियो यसको काम।
शिला चाहिँ यतै तलै हुन्छ होला होइन, यहाँ यो साइडमा।
तलै हुन्छ हजुर।
ए ल यस यस्तरी बनिँदैछ। यस अब हाम्रो रोजन सरले भनिसक्नु भएको छ चाँडै नै यहाँनिर यो श्रम संस्कृति स्तम्भ यहाँनिर आउने कुरो जानकारी दिनुभएको छ। निकै आफूले पनि स्वीकारिसक्नु भएको छ, अलिकति ढिलै भएको हो भन्ने कुरो हो। र आज अस्ति पनि गर्नुभएको थियो काम, तर त्यो काम चाहिँ अलिकति ठुलो भएको कारणले फेरि कटिङ गरेर उहाँहरूले मिलाएर अहिले चाहिँ अब फिनिसिङ दिनुभएको छ। विशेष श्रम संस्कृति पार्क दैनिक पर्यटकहरू घुमघाम गर्ने ठाउँ बनिरहेको छ र अझै यसरी विभिन्न संरचनाहरू बनिँदैछ। जस्तै गोर्खा चौतारीमा काम हुँदैछ, यो मितेरी पुल हेर्नु सक्नुहुनेछ। वारिपारी गर्ने एकदमै सहज यो पुल बनिया छ। यहाँनिर खोला बगिरहेको छ, अस्ति 3-4 दिन भयो यहाँनिर खोला बगेको हामी देख्न सक्छौँ। र यतापट्टि वाटर फाउन्टेन रोज फुलहरू फुलिरहेछ। अब केही दिन मात्रै रहन्छ होला सायद, अब पानी पर्न सुरु भइसकेको अवस्था छ भने यस्तो छ। यो खोला देखिरहनु भएको छ तपाईँहरूले। यो पल्लोपट्टि यसरी प्रोटेक्सन वाल लगाएको काम लाग्यो अहिले, हेर्न सक्नुहुनेछ। यो चाहिँ वाटर फाउन्टेन, फुलहरू अब चाहिँ झर्न थालिरहेछ। यता आज म पारिपट्टि तर्दैछु। सुन्दर फुल, रक गार्डन, निकै सुन्दर पार्क बनिया छ।
विभिन्न संरचनाहरू देख्न सक्नुहुनेछ, फुलहरू, ओहो यस्तो छ। यहाँनिर आर्ट, यताबाट जानु पर्यो, way, this is the way, यता माथि जाने बाटो। रक गार्डन देखिरहनु भएको छ। अलिकति सरसफाइ यो झारहरू देखिरहनु भएको छ, यसलाई चाहिँ अलिक सरसफाइको आवश्यकता देखिरहेको छु मैले। र यहाँ तल आर्ट गरिएको छ, फोटो खिच्नलाई एकदमै राम्रो एउटा ड्रइङ गरिदिनु भएको छ, हेर्न सक्नुहुनेछ। यो बस्ने सिट बेन्चहरूमा अलिकति झार पलाएको अवस्था र यतापट्टि यो हेर्नु होला यस्तो छ। सायद यो भिडियो देखेर तत्कालै यो चाहिँ गोडमेल अथवा यसलाई सरसफाइ गर्न जरुरी देखिएको छ, हेर्न सक्नुहुनेछ। यो तल्लोपट्टि धेरै राम्रो छ, तर यतापट्टि यो जुन हाम्रो दाताहरूले सहयोग गर्नुभएको यो ठाउँमा टाइली त ओछ्याइदिनु भएको छ, तर पुरै झार पलाएको अवस्था यो देख्न सक्नुहुनेछ। साँच्चै सुन्दर श्रम संस्कृति park, rose garden, rock garden यस्तो छ अवस्था। आज म वारीपट्टि सधैँ यो गोर्खा चौतारीको मात्रै भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहँदा आज चाहिँ म यो वारीपट्टि आइपुगेको छु, यहाँको दृश्य देखाइरहेको छु। ल यहाँ एउटा चाहिँ छ चौतारी, गजबको चौतारी बनिँदैछ। यहाँ माथि श्रमदान चौतारी, यता चिल्ड्रेन पार्क देखिरहनु भएको छ तपाईँहरूले। साथै यो रक गार्डन निकै सुन्दर छ, निकै सुन्दर। बिचमा सर्दो खोला,
अनि क्यान्सल हान्दिएको आज
त्यो हातमा कामी हान्यो भने चाहिँ अलिक सिधै जान्छ क्या।
खतरा।
प्योर नेपाली देखेको छ
बिचमा सुरुमा
म इन्डियन हो त अनि,
होइन, नेपाली त हो, तर अहिले त एकदम प्योरै देखिएको नेपाली जात।
हो। यो चिल्ड्रेन पार्क विशेष केटाकेटीहरूको लागि। अघि मात्र मैले तपाईँहरूलाई भनिरहेको थिएँ अलिकति सरसफाइ झार उखाल्नेको कमी भएको थियो भनेर, तर यताबाट गर्दै हुनुहुने रहेछ। सायद त्यतातिर पनि चाँडै उहाँहरूले गर्नुहुन्छ। यस्तो छ अवस्था।
दर्शक महानुभावहरू, विशेष भन्नुपर्दा यो बर्खायाममा चाहिँ धरानका सम्पूर्ण खोलाहरू यसरी बढ्ने गर्दछ। पक्कै पनि बाह्रै मास यसरी यो खोलामा पानी यत्रो मात्रै बगिदियो भने धरानलाई खानेपानी समस्या हुँदैन थियो। तर हिउँदो लागेपछि यो खोला नालाहरू पुरै सुक्ने गर्दछ। सो कारणले पनि धरानलाई खानेपानी निकै समस्या हुने गर्दछ। दर्शक महानुभावहरू, यता देखिरहनु भएको छ फोटो भिडियो बनाउने। दैनिक यस पार्कमा निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ।